तपाईँलाई नि घरको काम गर्दा साह्रै सुहाउँदो रहेछ नि।
धेरै भाँडा माझिदियो भनेर नाक नतन्क्या। तेरो आमा फेरि साह्रै छुच्ची रहेछ। फेरि मेरो ज्वाइँ यस्तो उस्तो भनेर सात गाउँ फुक्न बेर छैन। अनि त चाहिँ मेरो अनुहार हेरेर किन बसिराखेको? बरु जान भकारो सोर्न।
ल हेर हेर मेरो ज्वाइँ कति लक्षणको। यो माधुरीको भाग्य सानैमा गुमाएको सबै खुसीहरू ज्वाइँ साहबले फर्काउँदै हुनुहुन्छ। यति माया गर्ने बुढाको मन कहिले नदुखाऊ है छोरी।
ल आमा पनि तपाईँको ज्वाइँले मलाई कति धेरै माया गर्नुहुन्छ, तपाईँलाई के थाहा के? घरको काम जति सबै गर्ने मैले त हो नि। अझ आमा बुवाहरू घरमा नआउनुपर्छ, सबै काम उहाँले नै गर्नुहुन्छ क्या।
स्याबास मेरो छोरी, ज्वाइँलाई अहिले हेर त कति राम्रो लाइनमा लिएर आएकी। हिजोदेखि ती सब मैले देखिरहेको छु।
ल आमा, तपाईँ अझै हेर्दै जानु न, के के देखाउन बाँकी छ तपाईँको ज्वाइँले।
ल भाँडा पनि माझिसकियो, कि भकारो पनि सोर्न जानुपर्छ है।
ज्वाइँ साहब त्यो नि सोधिराख्ने कुरा हो र, गइहाल्नुहोस्। आमा छोरी कति वर्षपछि भेटेका छन्, यसो दुःख सुख कुरा गर्छौँ। छोरी, तैँले मलाई माफ त गरिदिएछस् नि। छोराछोरी बिचमा मैले भिन्यता छुट्याएर सानैमा तँलाई अत्याचार गरेँ भए।
आमा, नारी भएर नारीको हरेक पीडालाई बुझ्नुपर्छ। विगतमा जे भयो भयो, आफ्नो सन्तानलाई आफ्नो जन्मदिने आमा बुवाले आफ्नो सन्तान हो भनेर गर्वका साथ स्वीकारिदिए त्यही नै ठुलो कुरा हो।
तेरो बाबा अझै पनि मसँग रिसाइराख्नु भएको छ छोरी। बुढेसकालमा जसरी यो लाउरोको साथ चाहिन्छ नि, एकअर्कामा जिउनलाई पनि साथ चाहिँदो रहेछ।
बुवाले पनि तपाईँलाई माफी दिनुहुनेछ आशा छ। बरु त्यो दाइ के भएको होला? तपाईँ यो उमेरको मान्छेलाई पनि कस्तो निर्दय बनेर घरबाट निकालिदिएको, त्यसलाई त पाप लाग्छ।
त्यो सब मेरो कुकर्मको फल हो छोरी, मेरो चिन्ता लिन छोडिदे। म डाँडा माथिको घाम भइसक्यो। म जहाँ गए पनि एक गाँस खान र बस्न पाइहाल्छ। त बरु यति सोझो ज्वाइँलाई माया गरेस्, बुलबुली नि होइन त्यहाँ मायाले।
म पनि अचम्मित नै छु उहाँको परिवर्तित व्यवहार देखेर। लु आमा, तपाईँलाई भोक लाग्यो होला, म जाउलो बनाउँछु, तपाईँ घाम तापेर बस्दै गर्नु ल।
एक मुठी एक मुठी।
हेर, आमा घरमा नभएको बेला यसको ताल यस्तो छ बज्या।
के नराम्रो भएको छ र काकी? उनीहरू एकअर्कालाई माया गर्छन्, सँगै जिउँछन् मर्छन् भनेदेखि हामी गाउँलेलाई के आपत्ति छ र?
आपत्ति त केलाई हुने थियो? यो गाउँको सोझो ठुले यिनको करी पट्याएछ, अचम्मै भयो।
जो हेर्दाखेरि सिधा सोझो देख्छ नि, तिनीहरू भित्रभित्र खतरनाक हुन्छ नि घोप्टे।
हो त रहेछ, ठुले सिकारी, फेसबुक गोली, तरुनी निशाना भइ त गयो।
चुप लाग तिमीहरू। ऐ ठुले, नानीले त स्वीकार छस् त? यी नानी त तँभन्दा गाउँसँग खोज्दै आएको थिइन् त।
हो, हामी एकअर्कालाई चाहन्छौँ। मेरो सोच केही वर्षपछि आमालाई भनेर भित्राउने विचार थियो। उनको घरमा हाम्रो सम्बन्ध लामो समय टिक्न नसकेपछि, कुनै विकल्प नदेखेपछि उनी मलाई खोज्दै यहाँसम्म आएकी रहेछिन्। मैले उनलाई यो परिस्थितिमा साथ दिनुपर्छ।
कान्छा, तिमी किन टोलाएको? के भन्छौ त अब यो विषयमा तिमी?
मेरो पालन पोषण गर्ने आमा पछिको अभिभावक उहाँ नै हो। हामी भनेर उहाँले आफ्नो प्रेम लुकाउनु भएको रहेछ। सायद दाइले यो सम्बन्धको बारेमा पहिला नै भनिदिनु भएको भए आमा र म खुसी हुन्थ्यौँ होला।
कान्छा, मलाई माफ गरिदे। हाम्रो घरको परिस्थितिमा मैले बिहेको कुरा गर्न उचित थिएन। आज पनि विवश छु म यो सम्बन्ध बचाउन।
भन्छन् भाउजू आमाको दोस्रो रूप भने। मैले आमा जस्तो भाउजू घरभित्र भित्राउँदा किन नै भन्थे र? आखिर दाइको पनि उमेर भएकै हो। सायद यो बेला आमा हामीसँग हुनुभएको भए आमा कति खुसी हुनुहुन्थ्यो होला।
काकीको उपचार पनि निकै नै ठिक भइसक्यो रे। काकीलाई पनि जाति हुँदैछ रे। अब दसैँ तिहारमा आउनुहुन्छ होला निको भएर। चिन्ता नलेऊ कान्छा, सबै ठिक हुन्छ।
तपाईँ चिन्ता नगर्नुहोस् बाबु, म तपाईँहरूको साथमा सधैँ तपाईँको आमा बनेर बस्नेछु, भाउजू बनेर होइन।
ठुले, हेर्दा हेर्दै तेरो पनि बिहे भयो, अब भोज कहिले खुवाउँछस्? भोज पनि खुवाउने होला नि।
खुवाउँछु नि, तँ चिन्ता नलिक न, पहिला आमालाई त आउन दे।
ल ल, घर राम्ररी गरी खानु, अब हामी पनि गयौँ।
टोयलेट गर्दा गर्दा ज्यानै जाने पो कि।
ए घोप्टे, न्याउरो देखिरहेको छु त म त। आज सन्चो छैन तँलाई?
हिजो तपाईँले दिया बासी भात खाएदेखि पेट कटक्कै खाएको छ।
ए हिजो मैले दिएको बासी भातले तँलाई धेरै पखाला चलायो के हो घोप्टे?
खै बिचरालाई भित्रबाट औषधि लिएर आइदिन्छु म। साह्रै गाह्रो भयो जस्तो छ घोप्टेलाई।
आज मेरो बास टोयलेटमै होला जस्तो छ।
ला घोप्टे, रक्क जडीबुटीको झोल खाला। हेर घोप्टे, यस्तो साह्रो गाह्रोमा नि तेरो ख्याल राख्ने को छ र? यसरी कति दिन चल्छ र?
भयो दिदी, यसै त पेट कटक्कै खाया, त्यही माथि मुटु दुख्ने कुरा नगर।
ल ल घोप्टे, तँलाई म के भनौँ, यो औषधि पुरै खा, बरु तातो भात यतै खालस्।
यो मोटुलाई के भएछ? किन निराश छ यो आज?
मोटुको दाइले बिहा गरेछ के, भाउजू चाहिँ कस्तो परे कुन्नि, बिचरा चिन्तामा होला।
जाउँ न, गएर बुझौँ न।
यो मोटु यो डाँडामा एक्लै एकौरो हुँदै के गरेर बसिरहेछ?
मेरो दाइले त घरमा भाउजू भित्राउनु भएको छ, अब मलाई दिने माया त घटाउनुहुन्छ होला है।
माया पनि बाँड्दैमा घट्छ भन्ने छन् र मोटु, तिमीलाई भाउजूले धेरै माया गर्नुहुन्छ। अस्ति हेर्दा पनि सोझी लाग्थ्यो क्यारे।
तेरो दाइले तँलाई दुःख सुख गरेर हुर्काउनु भएको छ मोटु। मलाई लाग्छ तेरो जुन भाउजू आएर तेरो दाइको माया घट्छ सोचिरहेछस्, त्यो तेरो भ्रम मात्र हो।
मम्मी पनि घरमा हुनुहुन्न, म पनि सानै छु, दाइ पनि सोझो हुनुहुन्छ। भाउजूले दाइलाई बुझेरै आउनु भएको होला। मलाई दाइको माया कमी भए पनि दाइलाई भाउजूको माया कहिले पनि कमी नहोस्।
बेला बेलामा यो मुटुले पनि रुवाउँछ के।
अस्ति त मलाई खुब यस्तो उस्तो भनेर लेक्चर दिएथिस् त, अहिले तिमीहरूले नै मेरो आँखा खोलिदिएपछि म पुरा परीक्षाको तयारीमा छु। त पनि चिन्ता नगर मोटु।
छुलछुल दिदी एउटा क्यारिकेचर गर्नु न, मोटु पनि हाँसिहाल्छ क्यारे।
बिल्कुल बिल्कुल, जरा जरा हामी चाहिँ यस्तो तरिकाले चाहिँ अब यसरी दुःख हुनु हुँदैन बाबु होइन भनेर पनि हामी के भन्नु यार।
अरे मोटु बाबु, त्यसरी चाहिँ नि टेन्सन नगरिहाल्नुहोस् कि तपाईँ टेन्सन लिइहाल्यो भने त यस्तो राम्रो मोटो जिउ चाहिँ नि सुकेर यत्रो भइहाल्छ। त्यसपछि त हाम्रो नानी जस्तो अलिकति जान्ने बुझ्ने, हेर्नु त अस्ति भर्खरै हामीले यसरी सम्झाएको मान्छेले अहिले एक्जाम दिन चाहिँ नि रेडी भएर बसिरहेछन्। गुड नानी गुड, यस्तो हुनुपर्छ क्या मान्छे भनेको।
बल्ल मोटु क्युट देख्यो।
ल तल्लो घरे सैली काकीसँग अलिकति काम छ, म नि लागेँ, तिमीहरू नि घरतिर जाऊ केटाकेटी हो।
जाउँ त के छ।
तिम्रो आमालाई त हाम्रो सम्बन्धबारे सबै कुरा थाहा थियो, फेरि किन घरबाट निकाल्नु भयो तिमीलाई?
यो पुरुष प्रधान देशमा महिलाहरूको शासन चाहिँ कहिले चलेको थियो र? हो, त्यही कुरा चाहिँ आमाले बाबा र दादालाई सम्झाउनु खोज्दा बाबा र दादाले चाहिँ तपाईँको पारिवारिक स्थिति सबै बुझिसकेपछि तपाईँलाई भुल्ने या त घर छोडेर जाने भनेर भन्नुभयो। त्यस पछाडि मैले पनि घर छोड्ने निर्णय गरेँ।
तिमीले त्यस्तो गर्न नहुने थियो। घर परिवारभन्दा ठुलो हाम्रो प्रेम होइन नि। बिस्तारै बाले कुरा बुझ्नुहुन्थ्यो कि।
अनि तपाईँ र म चाहिँ विवाह नगरी कतिन्जेलसम्म हाम्रो सम्बन्ध लुकाएर राख्नु? एक न एक दिन त हामीलाई एकअर्काको हुनै छ क्यारे, त्यो आज होस् या भोलि। बाबाले पनि बिस्तारै कुरा बुझ्नुहुन्छ होला नि त। मेरो खुसी नै उहाँहरूको खुसी हो।
कान्छा तिमी आएदेखि साह्रै नर्भस भएको छ। उसलाई मेरो माया पनि थपेर दिनु। बिचरा सानै भए पनि एकदम बुझकिलो छ।
यसको हजुर चिन्ता नगर्नुहोस्, बाबुले हजुरलाई जसरी नजिकबाट मलाई चिन्नु भएकै छैन। बिस्तारै घुलमिल हुँदै गएपछि हजुरलाई भन्दा धेरै माया बाबुले मलाई गर्नुहुन्छ। तपाईँ हेर्दै जानुहोस् न।
अब आमा आएपछि तिम्रो घर जानुपर्छ। ससुरालीलाई त फकाउनु पर्यो नि।
बिहे गरेपछि सम्बन्ध कमजोर हुन्छ अनि आफ्नो सपनाहरू सबै अधुरो रहन्छ र व्यक्तिगत जीवनमा चाहिँ धेरै बाधाहरू आउँछ भन्ने मान्छेहरूको लागि एउटा छुट्टै उदाहरण बन्नु छ। अब तपाईँको हरेक पाइलाहरूमा मेरो साथ रहनेछ।
मैले तिमीलाई पाएर आफूलाई भाग्यमानी ठानेको छु। जे होस्, तिमीले मेरो अवस्था परिस्थितिबारे सबै बुझेकी छौ।
यो झाडीमा टाउको लुकाउने कुन चाहिँ जन्तु रहेछ? त्यहाँ झाडीबाट निस्किन्छस् कि ढुङ्गा टिपेर हानौँ टाउकोमा।
ह्याइँ, कान्छी पनि यही बेला आउनुपर्ने। अब नबोलौँ ढुङ्गा हानेर पग्लक्कै पार्ला भन्ने डर, बोलौँ लाजै मर्दो। के गर्ने होला?
कान्छी म घोप्टे हो के, पखाला चलेर मर्नु भएको छ।
तँ घोप्टे पो होस्, दिउँसो दिउँसो झाडीमा बस्ने।
बेला न बेला कता गएको
तँलाई थाहा छैन सरकारले खुल्ला दिसापिसाब मुक्त क्षेत्र घोषणा गरेको छ भन्ने कुरा?
थाहा पाएर के गर्नु? पखालाले प्राण फिटी फिटी पारेपछि अब सरकारले हाम्रो समस्या बुझेर बाटो घाटो खोला नालातिर यसो चर्पी बनाउने होइन क्यारे?
जे भए पनि खुल्ला दिसापिसाब गर्नाले वातावरण प्रदूषित हुन्छ के, अनि त्यसैको असर तँ हामीलाई नै पर्ने होइन त? यो सब समस्याको कारण अहिले जुन तँलाई देखिरहेको छ नि पखाला हो, त्यसैको असर हो यो। अझ आउँ हैजा त तँलाई लाग्नै बाँकी छ।
जब मैले एकछिन हग्दा त्यस्तो हुँदो भयो। अब म जति पखाला लागे पनि पेट चेपी च्यापी टोइलेटमै दिशा गर्छु अब।
सहरमा जा त जनताले दुःख नपाउन् भनेर ठाउँ ठाउँमा सार्वजनिक शौचालय बनाएका हुन्छन्। त्यसरी नै हाम्रो ठाउँमा पनि एउटा सार्वजनिक स्थल तोकेर शौचालय बनाएदेखि आवजावत गर्नेहरूलाई सजिलो हुने थियो।
ल ल सर्पी सर्पी पछि बनाउला, अहिले पेट कटक्कै खाए तेरै घर त जानुपर्ने हो।
ल ल अलि बिस्तारै हिँड घोप्टे, फेरि पाइन्टमै चुहाउलास् नि।
गर्नेलाई भन्दा देख्नेलाई लाज, चुहेको केही पनि थाहा पाउँदिनँ है म।
धेरै नमाथि त।